रबि दाइ, रबि दाइ, रबि दाइ,
नमस्ते चितवन।
नमस्ते नमस्ते सबैलाई।
रबि दाइ, रबि दाइ, रबि दाइ,
नमस्ते चितवन।
नमस्ते नमस्ते सबैलाई नमस्ते है सबैलाई। हस् धन्यवाद। ल धन्यवाद धन्यवाद। हस् लाग्ला।
आएको छ भने मिसिन संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रबि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारेखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ। अहिलेलाई यति नै हो। यसको मुख्य आदेशको बेहोरा यति नै हो।
दुई पक्षबाट कतिजना वकिलहरू भयो?
दुई पक्षबाट।
हाम्रो केटाहरू कता गएछन्? तपाईँलाई टार्गेट बनाएको छु है मैले तपाईँलाई। तर हामीले एकदम सम्मान गर्छौँ, साँच्ची हो भने। तपाईँहरूलाई पनि कति बाध्यता छ, सबै बुझ्छौँ नि तर।
अदालत हो, हल्ला गर्न पाइँदैन हजुर। एकदम।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रवि लामिछानेका समर्थकहरूले बाक्लो उपस्थितिले गाडीलाई समेत निस्किन गाह्रो परेको अवस्था थियो।
त्यस्तो होइन, हामीलाई सबैभन्दा पहिलो कुरा के हो भने हाम्रो पार्टी के हो, हामी सुशासन र विधिको शासनमा विश्वास गर्ने पार्टी हौँ। त्यस कारणले विधिको शासन र सुशासन र कानुनी राज्यमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा हामीलाई कसैको निगाहको न्याय चाहिएको होइन। त्यस कारणले गर्दा के हो, मूल कुरा के हो भने हामीलाई कानुन सम्मत, विधिसम्मत र संविधानले दिएको व्यवस्था अनुसार रवि लामिछाने यदि दोषी छन् भने, मैले त सधैँ भन्ने गरेको छु, रवि लामिछानेले कुनै पनि तथ्य र प्रमाणले, प्रक्रियाले उहाँलाई चाहिँ प्रमाणित गर्छ भने उहाँलाई कारवाही गर्नुपर्छ भन्ने हामी त्यो खालको सिद्धान्त, त्यो खालको विचार, त्यो खालको भावना बोकेर आएको पार्टी हो। तर तपाईँले यो कुरा कुनै काङ्ग्रेसको कार्यकर्ताले आफ्नो पार्टी सभापति देउवालाई चाहिँ कारवाही गर भन्न सक्छ? प्रचण्डलाई उनका कार्यकर्ताले प्रचण्डलाई छानबिनको दायरामा ल्या भनेर भन्न सक्छ? केपी ओलीलाई कानुनको कटघरामा उभ्या भनेर भन्न सक्छ? तर हामी भन्न सक्छौँ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी फरक यो मानेमा छ क्या। हामीले के भनेका छौँ, कानुन सम्मत रूपमा गरिएका, प्रक्रियागत रूपमा गरिएको र उहाँलाई तथ्य र प्रमाणले प्रमाणित गर्छ भने उहाँलाई कानुनको कटघरामा उभ्याएर कानुन सम्मत उहाँलाई चाहिँ सजाय सुनाउनुपर्छ। तर आम नागरिकलाई भन्दा दुई गुणा सजाय सुनाउनुपर्छ भनेर हामी भनिरहेका छौँ।
तर तपाईँले यसो
तर पख्नुहोस्, प्रतिशोधपूर्ण ढङ्गबाट दबाब र प्रभावमा पारेर अदालतलाई पनि फेरि त्यसलाई प्रभावित बनाएर चाहिँ त्यो प्रतिशोधपूर्ण ढङ्गबाट कुनै फैसला गरिन्छ भने त्यो फैसला फेरि नेपाली जनताले स्वीकार गर्दैनन्। यो कुरा चाहिँ अहिलेको राज्य सत्तामा बस्ने शासकहरूले बुझ्न जरुरी छ।
भनेको रुपन्देही अदालतले कास्की जिल्ला अदालतले जसरी धरोटीमा छोड्यो, काठमाडौँ जिल्ला अदालतले जसरी धरोटीमा छोड्यो, यदि रवि लामिछानेलाई रुपन्देही अदालतले धरोटीमा नछोड्ने अथवा त्यो खालको निर्णय गरेन भने तपाईँहरू पनि खालि केही न केही गर्न सक्छौँ, हामी प्रतिकार गर्छौँ भन्न खोज्नु भएको त्यसो भए कि के हो?
त्यो होइन, हामीले के भन्यौँ, म फेरि दोहोऱ्याउनु, त्यो होइन,
बाहिर चर्चा त्यो छ, फेरि बाहिर हल्ला त्यो छ, तपाईँ तयारीमा हुनुहुन्छ, आन्तरिक रूपमा भित्री रूपमा लाग्नु भएको छ भन्ने कुरा सुन्नमा आएको छ।
आम नागरिकहरू तयारीमा हुनुहुन्छ, आम जनताहरू, देशभक्ति भावनाबाट ओतप्रोत भएका सचेत नागरिकहरू, बुद्धिजीवी वर्गहरू, विद्यार्थीहरू, युवाहरू, मजदुरहरू, श्रमिकहरू, शोषित पीडितहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिएका छन्। त मैले त्यस कारणले गर्दा मैले भन्दैछु,
त्यो त देखिहाल्यो नि, काठमाडौँ जिल्ला अगाडि बाहिर वरिष्ठ वकिलमाथि भएको चाहिँ व्यवहारले देखियो तपाईँहरू कस्तो तयारीमा हुनुहुन्छ भन्ने देखिसकिएको छ।
तपाईँले त्यो घटनालाई, त्यो घटना चाहिँ एउटा ढङ्गले तपाईँले त्यसरी विश्लेषण गर्नुभयो भने त त्यो फरक हुनसक्छ।
त्यसलाई पनि त्यसरी विश्लेषण गर्न थालिसकेका छ मान्छेले।
हेर्नुहोस्, किनभने त्यो घटनामा त्यो तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशनमा भएको घटना होइन त्यो, होइन।
बाहिर त्यही छ, खुलेआममा त्यही चर्चा छ।
बाहिर के आयो भन्ने कुरा होइन।
22,000 वकिलहरू रासोपा विरुद्ध छन् यतिखेर।
हामीले के भन्छ, तपाईँलाई अहिले पनि म भन्छु, पार्टीले, मैले अघि भने विधिको शासनमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा यदि कसैले विधिभन्दा बाहिर गएर उच्छृङ्खल कार्य गर्छ, गैर राजनीतिक व्यवहार देखाउँछ, गैर संवैधानिक व्यवहार देखाउँछ, गैर कानुनी व्यवहार गर्छ भने त्यसलाई कटघरामा उभ्याउनुपर्छ। चाहे त्यो
22,000 वकिल किन आयो त रासोपा विरुद्ध भने के प्रश्न त्यो हो नि त। अहिले त हेर्नुहोस् त, 22,000 वकिलहरू रासोपाका नेता कार्यकर्ता अराजक भए, यिनी पुरानोको भन्ने, पुरानो नयाँ भन्ने, तर पुरानोको खालि कोटला मात्रै आएर नयाँ लाएर आएर छन् भनेको छ।
यस्तो छ कि अब मिलनजी, कुरा के हो भने अहिले पनि के छ भने काला कोट लगाएर कानुनको व्याख्या गरेर अपव्याख्या गर्ने, आफ्नो अनुकूलतामा व्याख्या गर्दै गर्ने र कानुनी शासनको धजिया उडाउने र केही पात्रहरू छन् जसले तपाईँले भनेको जस्तै लुटको साम्राज्य स्थापित गर्नको लागि पुराना राजनीतिक दलहरूलाई कानुनी संरक्षण गरिराख्ने, कानुनी हिसाबमा शब्दावलीको कानुनको धारा उपधारालाई प्रयोग गरेर ती चाहिँ पुराना राजनीतिक दलका माफियाहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्नेहरूलाई संरक्षण गर्दै गरिरहेका छन् नि। यो कालाकोटेहरू जो कालाकोट लगाएको नाममा कानुनको धज्जी उडाउनेहरू छन् नि, यिनीहरू गैर राजनीति गर्न खोजिरहेछन् क्या। उनीहरूलाई चुनौती दिन चाहन्छु क्या।
अनि अधिवक्ताले त आफ्नो धर्म निर्वाह गर्ने हो के, तपाईँको पक्षमा लड्यो भने तपाईँ अपराधी भए पनि उनको लागि निर्दोष हुन्छ क्या।
म एकछिन पाउन, म भन्दैछु, म त्यस्ता पात्रहरूलाई म भन्दैछु, म त्यस्ता मान्छेहरूलाई म भन्दैछु, त्यस्ता मान्छेहरू, त्यस्तो मान्छेहरू जसले कालो कोट लगाएर कानुनको बरखिलाफ गलत ढङ्गले चाहिँ आफ्नो व्याख्या गरेर चाहिँ अन्यायलाई चाहिँ न्याय गर्ने र न्याय पीडितहरूलाई चाहिँ फेरि पीडा दिने जो कामहरू गरिरहेको छ नि, उनीहरूलाई म चुनौती दिन चाहन्छु। साँच्चीकै राजनीति गर्न चाहने हो भने त्यो काला कोट खोलेर आउनुहोस्, खुल्लाम खुल्ला खुल्ला प्रतिस्पर्धात्मक राजनीतिमा आउनुहोस्, म उहाँहरूलाई चुनौती दिन चाहन्छु। तर काला कोट लाएर राजनीतिलाई धुमिलाउने र त्यो धमिलो माछामा चाहिँ फेरि पानीमा चाहिँ माछा मार्ने जुन दुष्प्रयास गरिँदैछ नि, कालाकोट लगाउने केही पात्रहरू होइन, केही पात्रहरू, मैले होइन दिनेश त्रिपाठी मात्र होइन, केही पात्रहरू छन् मैले भन्दैछु, काला कोट लगाएर केही पात्रहरू छन् जसले कानुनको शब्द धारा उपधारालाई चाहिँ गलत ढङ्गबाट व्याख्या गर्दै लुटको साम्राज्य स्थापित गर्ने पुँजीपति दलाल पुँजीपतिहरूलाई चाहिँ संरक्षण गर्दै आएका केही मान्छेहरू छन्।
भनेको दिनेश त्रिपाठी त्यो मध्येमा पर्छन्, तपाईँले भनेको पात्रमा पर्ने व्यक्ति हुन्, त्यसो भएर।
त्यस कारण ती मान्छेहरूलाई चाहिँ म खुल्ला चुनौती दिन चाहन्छु, राजनीति गर्ने भने खुल्ला प्रतिस्पर्धामा राजनीति गर्ने, काला कोट खोलेर, तर काला कोट लगाएर न्यायको नाममा चाहिँ जनताको न्यायलाई चाहिँ फेरि कोठाराघात गर्ने काम हो, अधिकार उहाँलाई छैन।
तर तपाईँले यस्तो भने पनि, तपाईँले जुन किसिमले व्याख्या गरे पनि बाहिर अर्को किसिमको भाष्य निर्माण भएको छ, बुझाइ छ।
हेर्नुहोस्,
हेर्नुहोस् है, रवि विरुद्धमा यदि कसैले पनि बोल्छ भने अब भौतिक आक्रमण सुरु हुन्छ, अब यस्तै गर्ने हो, किनकि हामी रवि विरुद्ध कुनै आवाज बोल्न चाहिँ त्यस्तो नराम्रो सुन्न सक्दैनौँ भन्ने खालको कुराहरू पनि आएको छ है। यसलाई कसरी लिने भन्नुहोस् त, कि तपाईँहरूले अब रवि विरुद्ध बोल्ने आवाजहरू यसै गरी बन्द गर्न खोज्नु भएको हो अथवा पीडितका आवाज नआउनुको लागि यो काम गर्नुभएको हो, के हो यो भन्नुहोस् त?
वास्तवमा हामीले कुनै पनि वाक स्वतन्त्रतालाई हामीले अपमान गरेको छैनौँ। हामी वाक स्वतन्त्रतामा विश्वास गर्ने, लोकतन्त्रलाई विश्वास गर्ने र सामाजिक न्यायलाई विश्वास गर्ने र मानव अधिकारलाई विश्वास गर्ने पार्टी हो। त्यस कारणले गर्दा तपाईँले जसरी चाहिँ वाक स्वतन्त्रताको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीले वाक स्वतन्त्रतालाई हनन गर्ने काम हाम्रा पार्टीको विरुद्धमा अथवा चाहिँ पक्षमा बोलेकै कारणले गर्दा कसलाई कारवाही गर्यो अथवा चाहिँ भौतिक आक्रमण गर्यो भन्ने आशयले जुन विषयवस्तु उठान गर्नुभयो यो गलत छ। तपाईँले अहिलेको यो राज्यले, तपाईँलाई धेरै भन्दिनँ म उदाहरण, यो अहिलेको राज्य सत्ताले, यो अधिनायकवादी राज्य सत्ताले, यो सर्वसत्तावादी राज्य सत्ताले हाम्रा आम कार्यकर्ताहरू, आम नेपाली नागरिकहरू बोलेकै कारणले, सरकारका विरोध गरेकै कारणले गर्दा आज हिरासतमा बस्न बाध्य छन्। अनावश्यक मुद्दाहरू चलाइएको छ। हिजो अस्ति भर्खर पनि हाम्रो भक्तपुर जिल्लामा पनि हाम्रा केही साथीहरूले स्ट्याटस लेखेको भरमा पक्राउ गरेर चाहिँ साइबर अपराध अन्तर्गत मुद्दा चलाइएको छ। भनेपछि के हो, यो सरकारले न्याय भनेको त सबलाई सम्मान हुनुपर्ने नि। भनेपछि प्रतिपक्ष भएकै कारणले गर्दा लेखेकै आधारमा, बोलेकै आधारमा हाम्रा वाक स्वतन्त्रतामाथि चाहिँ प्रहार गर्ने यो दलाल राज्य सत्ता, अनि हामीले चाहिँ फेरि उहाँहरूको वाक स्वतन्त्रता खोस्यो भनेर भन्नलाई जायज हुन्छ?
होइन, रवि विरुद्ध जसले बोल्छ त्यो माथि चाहिँ एक किसिमको जाइ लाग्ने प्रविधि सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ नि।
त्यो कुरा गलत छ, त्यो कुरा गलत छ, त्यो कुरा होइन।
हेर्नु न, तपाईँहरूले यसलाई त मान्नु पर्यो, स्वीकार गर्नु पऱ्यो।
तपाईँले
रासोपाले यसलाई चाहिँ स्वीकार गर्न सकेन भने ठुलो ठुलो भड्खालोमा जान्छ भनेको छ नि। हेर्नुहोस् है, यसलाई कसरी लिन्छ
एउटा कुरा के हो भने तपाईँलाई म अहिले पनि टु बी अनेस्टली भन्छु, पार्टीको आम जिम्मेवार, पार्टी सक्रिय सदस्य र पार्टीको जिम्मेवार मान्छेले कुनै पनि तथ्य प्रमाण तपाईँले ल्याउनुहोस्, हामी त्यो मान्छेहरूलाई कारवाही गर्न तयार छौँ। पहिलो कुरा।
त्यसो भन्नुहुन्थ्यो, 3 जना समातिसक्यो।
अर्को पक्नु न, म भन्दैछु। अर्को कुरा के हो भने सामाजिक सञ्जालमा यो असन्तुष्टि पोखेको आधारमा, लेखेको आधारमा, त्यसको विरोध गरेको आधारमा ती सबै विरोध गर्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीका मात्र हुन् र? प्रश्न यहाँनिर छ क्या। आम नेपाली नागरिक, सिङ्गो नेपाली नागरिकले यो राज्य व्यवस्था, यो राज्य सत्ता, यो राज्यका शासकहरूसँगको असन्तुष्टि छ, त्यो असन्तुष्टि पोखेकै आधारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो दोष दिन मिल्दैन। हेर्नुहोस्, किनभने यो अहिलेको सरकारले जुन गरिएको कुकर्म छ, कुशासन छ, असमानता छ, यो जो विभेद छ नि, यो विभेदको विरुद्धमा चाहिँ जनताको आक्रोश आवेग हो यो भनेको। तर त्यो आक्रोश आवेगलाई शब्दमा लेखेर विरोध गर्दै गर्दाखेरि कसैले चाहिँ त्यसलाई चाहिँ दमन गर्न खोज्छ, राज्यले दमन गर्न खोज्छ, त्यसलाई पेल्न खोज्छ, त्यसलाई निस्तेज गर्न खोज्छ भने फेरि जनताले के गर्छ त भन्दाखेरि जनताको अन्तिम विकल्प भनेको विद्रोह हो। त्यस कारणले गर्दा हामीले अहिले पनि के भनिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राजनीतिमा लोकतान्त्रिक क्रान्तिको आवश्यक छ, जुन क्रान्तिले नेपाली राजनीतिमा नयाँ ढङ्गले चाहिँ राजनीतिक ढङ्गबाट चाहिँ एउटा नीति र नेतृत्वमाथि हस्तक्षेप गर्छ, सत्तामाथि हस्तक्षेप गर्छ। त्यो सत्तामाथि हस्तक्षेप गर्ने प्रक्रिया चाहिँ हामी लोकतान्त्रिक तौरबाट गर्न चाहन्छौँ। तर अहिले भन्नु म भन्दैछु
त्यही त, तपाईँहरू निलो क्रान्ति भन्नुहुन्थ्यो होइन, निलो क्रान्ति भन्नुहुन्थ्यो, तर अब अहिले अन्तिम अन्तिममा यसो देख्दै आएपछि रातो क्रान्ति गर्न पनि रासोपा चाहिँ अलिक अगाडि नै पर्छ कि भन्ने भयो, किनकि त्यही विभिन्न तन्त्र चाहिँ हुँदै हुँदै आज देशमा यहाँ गणतन्त्रसम्म आइपुग्यो होइन। चाहिँ माओवादीको द्वन्द्वकालीन समयमा पनि त्यो खालका चाहिँ वकिलमाथि, त्यो खालका चाहिँ कुनै पनि व्यक्तिहरूमाथि कुटपिट नभएको त्यो चाहिँ थाहा हुँदै हुँदै गर्दा आजको अवस्थामा त रासोपाले यसरी मान्छे कुट्नु भने त वाइसेल भन्दा पनि तगडा रहेछ भन्ने पनि कुरा छ।
तपाईँलाई फेरि म यो तपाईँले जुन प्रश्न फेरि म एकछिन भन्छु, जो मान्छेले चाहिँ प्रहर, जुन मान्छेले हातपात लगायो अथवा चाहिँ गर्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होइन।
पार्टीको आधिकारिक मान्छे होइन, होइन होइन, त्यो गलत गलत।
हुम्लाका सभापति हो भन्ने कुरा छ, पूर्व के अरे उपाध्यक्ष हो भन्ने कुरा छ, उपसभापति।
हामीले हाम्रो अहिलेसम्मको चाहिँ हाम्रो अध्ययन र को मान्छे हो भन्ने कुरा प्रारम्भिक कुरा विभिन्न रविसँग त छ नि तपाईँको आम नेपालीको 3 करोड नेपाली जनताहरूले फोटो खिच्न सक्छन् नि रवि लामिछानेसँग त, बुझ्नु भएन?
रविसँगैको फोटो चाहिँ सार्वजनिक बाहिर आएको छ यतिखेर। दिनेश त्रिपाठीले चाहिँ सार्वजनिक गरे क्या पत्रकार सम्मेलन गरेर।
काङ्ग्रेसकै कार्यकर्ताले पनि फोटो खिच्छन् नि रवि लामिछाने।
अनि फोटो भएको आधारले उनी आरोप आएको होइन।
फोटो भएका आधारमा तपाईँले जुन ढङ्गबाट पक्नु, म भन्दैछु नि
हेर्नुहोस् है, उनले पटक पटक कार्यक्रम स्थलमा अथवा त्यो चाहिँ काठमाडौँमा चाहिँ जिल्ला बाहिरै भनेका छन् कि म हुम्लाको उपसभापति हुँ राजसभाको भनेका छन् क्या।
तपाईँलाई, म भन्दैछु त त्यो कुरा त्यही त म तपाईँलाई भन्दैछु त, पार्टीको अहिले कि मैले भनेको कुरा विश्वास गर्ने कि तपाईँले भनेको कुरा विश्वास गर्ने? पार्टीको आधिकारिक मान्छे होइन, यति कुरा बुझ्नुहोस्। पार्टीको आधिकारिक मान्छे होइन, किन पार्टीले त्यसरी स्कुलिङ गरेको छैन। कोही माथि कुनै पनि एउटा स्वतन्त्र न्यायिक निकायमा चाहिँ वकालत गर्ने अधिवक्तामाथि चाहिँ त्यसरी भौतिक आक्रमण गर्ने, प्रहार गर्ने हाम्रो पार्टीको नीति होइन। त्यस कारणले गर्दा जो मान्छेले तपाईँले भन्नुभयो नि अघि, यो हामीले निलो क्रान्ति भनेर अहिलेको सत्तामा बस्ने शासकहरू साँच्चीकै हामीलाई नजरअन्दाज गरेको जस्तो फिल हुँदैछ क्या। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको जनताको जनादेश भनेको के हो भने लोकतान्त्रिक ढङ्गबाट राजनीतिमा सकारात्मक हस्तक्षेप गर्नु भनेर निर्देशन दिएको छ, जनादेश त्यो आएको छ। तर जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि निलो क्रान्तिबाट रातो क्रान्तिमा जानको लागि जनताले चाहिँ फेरि अनुमति दिन्छ, जनादेश दिन्छ नि, त्यो दिन फेरि नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा फेरि नयाँ ढङ्गले पनि अगाडि बढ्न सक्नु परिस्थिति जन्मिन सक्छ। हेर्नुहोस्, होइन क्रान्ति भनेको फेरि तपाईँको के हुन्छ भने वैचारिक क्रान्तिलाई नजरअन्दाज गर्यो राज्य सत्ताले भने त्यो फेरि के हुन्छ भने क्रान्ति चाहिँ फेरि रक्तपातपूर्ण पनि हुनसक्छ।
रक्तपात मचाउँछ भन्नु खोज्नु हो।
तर हामी त्यो कुरामा चाहिँ हामी अहिलेसम्म किन जनताले त्यो आदेश दिएको छैन अहिलेसम्म। जनताले शान्तिपूर्ण ढङ्गबाट
हेर अनि पर्खको नीतिमा छ रासोपा त्यसो भए अहिलेको अवस्थामा के हो
हेर पर्ख भन्दा पनि हामी, म अघि पनि भने, हामी डेमोक्रेटिक, हामी लोकतान्त्रिक पार्टी हौँ।
कि पर्खिने धैर्यता बाँध फुटिसकेको अवस्था हो?
जनताले दिएको आदेशलाई नै स्वीकार गर्ने हो। जनताले अहिले के भनेको छ, तपाईँले भनेको जस्तै पर्ख र हेरको नीति लिएको छ। जनताले जुन दिन त्यो निर्देशन दिन्छ, त्यो जनादेश दिन्छ, त्यो दिन हामी त्यो सिचुएसन, परिस्थिति, वस्तुस्थिति अनुसार चाहिँ हामी नयाँ ढङ्गले अगाडि बढ्नेछौँ।
ल अब तपाईँहरूले कास्की जिल्लाले तपाईँको सभापतिलाई 65 लाख धरोटीमा छोड्दै गर्दा बाघ आयो बाघ होइन, बाख्राको भागा बाघ, रवि त बाघ हो, अब त यहाँ चाहिँ तहस नहस हुन्छ भनेर जुन किसिमले खर्च उल्लास गर्नुभयो होइन, त्यहाँ तपाईँहरूका पोखरामा नेताहरूले चाहिँ अबिर यात्रै गरे होइन, तर त्यो अबिर यात्रा महिना दिन टुङ्गिन नपाउँदै फेरि बाघलाई खोरमा हाल्ने खालको एउटा अर्को निवेदन रिट खारेज गर्नको लागि जुन चाहिँ नीति राईको चाहिँ भनौँ न उनले गरेका चाहिँ आदेश थियो, त्यो विपरीत चाहिँ रिट थुनामा राख्नको लागि आदेश आएको छ, मतलब फेरि रिट परेको छ। हेर्नुहोस् त, उच्च अदालतले फेरि उच्च अदालतले पनि कारण पनि देखाउ भनिसकेको अवस्था छ। भनेको बाघ फेरि खोरमा फर्किनु पर्ने अवस्था आयो नि त, के गर्ने?
तपाईँले जसरी चाहिँ विषय उठान गर्नुभयो नि यहाँ सिन्दुर जात्रा, अबिर जात्रा गऱ्यो भने हामीले त्यो गरेका छैनौँ। हेर्नुहोस्, छैन, त्यो बिल्कुल गरेको छैन, त्यो बिल्कुल गरेको छैन, बिल्कुल गरेको छैन, बिल्कुल गरेको छैन, बिल्कुल गरेको छैन।
देखियो नि त, भिडियोमा थियो, हेर्नुहोस् त, तपाईँका चाहिँ सांसदहरू टिका लाएर अबिर लाएर न्यायालय जिन्दाबाद, भिडियो आएको छ साजनजी, भिडियो नै छ क्या। खुसियाली त मनाउनु भयो तपाईँहरूले, बाघ आयो बाघ, बाख्राको भाग भाग भन्नुभयो।
हामी त्यो होइन, खुसियाली एकाध सुन्नु न, एकाध मान्छेहरू सिङ्गो नेपाली राजनीतिको क्रान्तिको नायकलाई जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ जसरी चाहिँ एउटा हिरासतमा राख्ने काम गरियो, पहिलो चरणमा जुन अदालतले चाहिँ थुन्सेको बहसमा चाहिँ जसरी चाहिँ 65 लाखमा जुन धरौटी दिएर निक्लिने वातावरण बन्यो, त्यो त आम जनताले जसले आशा गरेको छ।